हेलो नमस्ते अनि छोरीले होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भन्दा पनि खासै सन्चो छैन है मलाई, किनकि मेरो एकदमै यो मुड के भयो के भयो, घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, के भयो यस्तो मुड त्यस्तो खालको भइरहेछ। अनि आज चाहिँ हामी यता सेन्ट्रल भन्ने ठाउँतिर जान छौँ। अनि अहिले चाहिँ फर्स्ट हामी के अरे वान चाहिँ जान्छौँ, त्यसपछि सेन्ट्रल आज हलिउड हो अरे कि हलिउड यतातिर देखाउँछ अरे सेन्ट्रलमा, त्यही हेर्न जाँदैछौँ। अनि बेलुकाको अहिले 5:30 बजे साथीहरू अँधेरो हुन लाग्छ। अनि दिदी पनि हुनुहुन्छ, हेलो भन्नु न।
हेलो।
हामी कहाँ कहाँ जाँदैछौँ अरे?
ए हामी अब सेन्ट्रल वान चाहिँ जता मेरो फेस कस्तो रे आएको
आज हलिउड होइन, सुन आज हलिउड होइन। अनि अहिले यहाँ ब्याङ्क गएर पैसा झिक्नु पर्ने हुन्छ, यहाँ ल्याउनुहोस्।
लास्ट आज।
यहाँ भाइ पनि छ क्या, आफ्नो मम्मीलाई छोडेर आएको क्या यहाँ। अनि आज चाहिँ हामीले यो हलिउडको यो के भन्छ यसलाई, यो खेलाउने कुरा, यो बेलुन यो किनेछौँ साथीहरू। हलोविनको लागि हामीले यो किनेछौँ साथीहरू। How much बाजे? How much? $30 रे, 30। You? How much? Same same अरे। आज लिएर जाऊँ न उता सेन्टरमा। अहिले चाहिँ साथीहरू, अहिले चाहिँ एकदम यो हङकङमा वेदर एकदम ठिक्क भयो क्या, न जाडो छ न गर्मी छ होइन, जाडो पनि छैन गर्मी पनि छैन, ठिक्क छ। त्यही भएर हामी घुम्न हिँडेको हो साँझमा। साँझमा फेरि त्यो सेन्ट्रल भन्ने ठाउँमा एकदमै रमाइलो हुन्छ, त्यही भएर। साथीहरू अहिले चाहिँ हामी हिँड्दै जाने भनेर यता यो सी साइड हुँदै हिँड्दै जान्छौँ कि कतिबेसम्म, अनि त्यसपछि बल्ल ट्राममा जान्छौँ। कहिलेकाहीँ हिँड्नु पनि पर्छ कि, नहिँडेको कति धेरै दिन भयो, त्यही भएर एकदम काममा धेरै बिजी भएर त्यस्तरी हिँड्न पनि राम्रोसँग उस्तो नभएर साथीहरू, त्यही भएर हिँड्दा जाँदा सब एकदम माइन्ड फ्रेस भएर न बिहानभरि मेरो मुड कति नराम्रो भएको थियो नि त, त्यही भएर आनन्द बसेको चाहिँ। यता साइडमा हामी पहिला पहिला कति हिँड्थ्यौँ नि, तर अहिले धेरै लङ टाइम पछि। साथीहरू अहिले चाहिँ हामी भिक्टोरिया पार्कको यो हलोविनको यो सबै बेलुनहरू झुन्डाको ठाउँमा आएको छौँ। सबैहरू के पार्कमा आछौँ, सबै हलोविनको लागि यो बेलुनहरू यस्तो राम्रो गरेर सजावट गरेको छ साथीहरू, यस्तो दामी छ क्या। यतातिर सी साइड छ हजुर। साथीहरू अहिले हामी यति धेरै यहाँ बस्यौँ एकछिन, अनि फोटोहरू खिच्न भन्दा पनि भिडियो बनाएँ रिल्स। अनि अब हामी चाहिँ हिँड्दै हिँड्दै उता कतिबे दिदीले यहाँ थ्रेडिङ पनि गर्नु भन्नुभयो कि, अनि त्यसपछि बल्ल त्यो हलोविनको हेर्न जाने भनेको। अब यहीँ अँधेरो भइसक्यो, अब हुन्छ त्यो अँधेरोमा निकाल्छ अरे कि, त्यही भएर पहिला पहिला पनि देखिरहेको तर मैले भिडियो चाहिँ बनाएको थिएन।
都好耐，係啊，見過可能。
अहिले चाहिँ हामी सुमाई खानको लागि आछौँ साथीहरू। अहिले चाहिँ हामी सुमाई खान आछौँ, भोक लाग्यो कि एकदमै। अनि यो दोकान पनि उतातिर नभेटेर यहाँ आछौँ। पिरोमा माग्नु है। अनि कस्तो भोक लाग्छ साथीहरू, अघि नै हिँडेको नि त हामीहरू, नास्ताहरू पनि केही खाएन, लास्टै भोक लाग्छ, यही खान पर्यो। सस्तो प्लस मिठो $35मा कति कति 6-7 पिस दिन्छ क्या आमा? होइन धेरै दिँदो रहेछ। साथीहरू फाइनली सुमाई चाहिँ आइसकेको छ, अब एकदम मिठो हुनेवाला छ। एउटा खुवाइदिनु त मलाई पिरो।
छि नटिपक्यो।
साथीहरू लास्टै मिठो भयो, भोक लागेको बेलामा अझ एक खान मागेको छ मैले, रेडी बनाइसकेँ त। लास्टै मिठो भयो।
छ उस छ हाल्दैन।
खै त पिरो हाल्दैन क्या? सिङ्गा निकाल्नु न, सिङ्गा। भित्तामा हेर्नु न, जान्न। फाइनली हामी चाहिँ सेन्ट्रल आइसकेको छ। यहाँ हरर मुभी हो कि के हो, भूत हेर्नु न। फाइनली हामी चाहिँ आयो यहाँदेखि सुरु भयो हलिउड हो कि के हो हरर।
सक्नुहुन्छ। अझ माथितिर त खतरा खतरा हुन्छ अरे साथीहरू, तर एकदमै भिड छ, भिड भिड एकदमै भिड छ। यता अगाडि पनि छ, हेर्नु त। हेर्न भित्रमा एकदमै भूत बनेको हेर्न मन छ मलाई। साथीहरू कस्तो एकदमै भिड छ नि, तर कस्तो रमाइलो पनि छ क्या। मलाई अघि भर्खरसम्म थके लाग्थ्यो, अन्त थके पनि हरायो। खतरावाला भूतसँग फोटो खिच्ने भनेको खै म भेट्दैन। यो चाइनिजहरूलाई फेरि भूत बनेको पनि कस्तो कस्तो देखिन्छ कि, राम्रो खालको भूत देखिन्छ। साथीहरू हामी चाहिँ थाक्यौँ, खोइ यो हिँड्ने ठाउँ पनि नभएर यति धेरै भिड भएर अब पारी जान नि मिल्दैन। यस्तो माथिल्लो बाटोमा जाने भनेको जताततै ब्लक भयो बाटोहरू, यस्तो धेरै भिड छ नि साथीहरू, एकदम डर लाग्ने भूतवालाको त्यो हेर्न जाने भनेको झन् यस्तो भिड छ, यस्तो भिड देख्न सक्नुहुन्छ। ओ my God, देख्यो हेर्न पछाडि करौतीवाला भूत छ त, पुरा मान्छेलाई डेड बनाइदिने वाला। मलाई लास्टै डर लाग्यो नि। Thank you. ए भगवान्, देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै भिड छ उता पारी त जमानामा म हिँड्ने ठाउँ पनि छैन, केही गर्ने ठाउँ पनि छैन। यिनीहरूको चाडपर्वमा यो कुहिरेहरूको हो कि खास मेन चाडपर्व चाहिँ भन्छन् के अरे, अब मेन त्यही भएर यति धेरै भिड छ, सबैजना बनेको छन्। साथीहरू हामी त एकदमै थाकियो हो नि त, यो भिडभाड देखेर त हिँड्ने ठाउँै छैन, अब कति कताबाट जाने हो घर भह। साथीहरू यहाँ चाहिँ डेन्जर भूत देखेँ मैले चाहिँ, यस्तो साँच्चैको चक्कु सक्कुको बाँकीको हो।